नमस्कार,
नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा।
म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। देशका विभिन्न भागमा बाढी पहिरोमा बेपत्ता हुनेहरूको खोजी र उद्धार जारी। म्याग्दीमा आज थप 18 जनाको शव प्राप्त, 15 जना अझै बेपत्ता। बाढी पहिरोबाट प्रभावितहरूको उद्धार र राहतलाई थप प्रभावकारी बनाउन प्रधानमन्त्रीको निर्देशन। विपद न्यूनीकरणको पूर्व तयारीमा पनि छलफल। नेपालमा कोरोना संक्रमणबाट थप 3 जनाको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 38 पुग्यो। आज थप 70 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना भाइरसको संक्रमणलाई जितेर घर फर्कनेहरू बढ्दै विगत 24 घण्टामा मात्रै 431 जना संक्रमण मुक्त भएर डिस्चार्ज। र विश्वमा एकै दिन अहिलेसम्मकै धेरै 2,28,000 बढी कोरोना संक्रमित। काजस्थानमा देखिएको निमोनिया जस्तै रोग कोरोना हुन सक्ने विशेषज्ञहरूको भनाई। समाचार विस्तारमा। पश्चिम म्याग्दीको धौलागिरी गाउँपालिका 6 मराङ र मालिका 7 बिममा गएको पहिरोमा परेर बेपत्ता मध्ये अहिलेसम्म 18 जनाको शव प्राप्त भएको छ। मराङमा बेपत्ता भएका मध्ये 10 जना र बिममा 8 जनाको शव भेटिएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। मराङको रिखामा बेपत्ता भएकाहरूमध्ये सुकना लामगादे, आशिष लामगादे, आयुष लामगादे, आयुषा लामगादे, रेशमा सुनार, मन सुनार, कमला श्रीपाली, त्यस्तै सुरक्षा श्रीपाली, सुरज श्रीपाली र प्रकाश केसीको शव भेटिएको प्रहरी निरीक्षक डाक्टर प्रसाद चौधरीले जानकारी दिनुभयो। यसैगरी बिमको पहिरोमा बेपत्ता विष्णु पौडेल, 4 वर्षीय इच्छा पौडेल, गौदेवी नेपाली, विशेष नेपाली, वीरबहादुर नेपाली र उहाँको 3 महिनाको छोरा तथा विष्णु नेपाली र सन्दीप नेपालीको मृत अवस्थामा शव भेटिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी समेत रहनुभएका प्रहरी निरीक्षक चौधरीले बताउनुभयो। बाढी पहिरोबाट विस्थापित मराङको कल्याणी र जहरेमा बस्ने 89 जनाको उद्धार गरी धौलागिरी 7 शिवाङस्थित विद्यालयमा 50 जना र बाँकी 29 जनालाई आफन्तकोमा स्थानान्तरण गरिएको छ। उत्तरी म्याग्दीको रघुगंगा 3 राहुघाट खोला नजिकै बस्तीको 21 धुरीका 85 जनालाई सोही ठाउँको गायत्री मन्दिरमा स्थानान्तरण गरिएको पनि बताइएको छ। र यसैगरी जाजरकोटको बारेकोटमा पहिरोमा परी बेपत्ता भएका 5 जना मध्ये आज 2 जनाको शव फेला पारिएको छ। बारेकोट गाउँपालिका 4 का कालु सार्की र सुभाष सार्कीको शव आज भेटिएको हो। यससँगै जिल्लामा पहिरोमा परी मृत्यु भएका 9 जनाको शव भेटिएको छ। पहिरोमा परी बेपत्ता भएका 3 जना र खोला तर्ने क्रममा खोलाले बगाएर बेपत्ता भएका 3 जना गरी 6 जनाको खोजी कार्य भइरहेको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। बाढी पहिरोमा परी गम्भीर घाइते भएका 2 जनालाई नेपाली सेनाको हेलिकप्टरबाट उपचारका लागि नेपालगञ्ज पठाइएको छ। विपदमा परेर जिल्लामा 175 घर परिवार विस्थापित भएका र उनीहरूलाई विद्यालयमा राखिएको र कतिपय विस्थापितहरू ओढारमा समेत बसेको पाइएको बारेकोट गाउँपालिकाका अध्यक्ष महेन्द्र बहादुर शाहले जानकारी दिनुभयो। र यसैगरी बर्दियाको बबई नदीमा बगेर 2 जना बेपत्ता भएका छन्। बर्दियाको ठाकुर बाबा नगरपालिका 4 बगनाहा गाउँका एक दम्पति बबई नदीमा बगेर बेपत्ता भएका हुन्। आज बिहान बबई नदी किनारामा दाउरा सङ्कलन गरी घरतर्फ फर्कने क्रममा नदीमा पानीको सतह बढेपछि बेपत्ता भएको प्रहरीले जनाएको छ। नदीको किनारा खैलार क्षेत्रबाट दुवै दम्पति बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। र बेपत्ता हुने 32 वर्षीय श्रीमान जित बहादुर थारू र उनकी श्रीमती 26 वर्षीय राजकुमारी रहेका छन्। सिन्धुपाल्चोक स्थित भोटेकोशी नदीमा पानीको सतह बढेपछि बाह्रविसे र अन्य जोखिमयुक्त क्षेत्रमा उच्च सतर्कता बढाइएको छ। यसैबीच बाढीको विपदमा परेका बाह्रविसे नगरपालिका र भोटेकोशी गाउँपालिकाका स्थानीयलाई वैकल्पिक वासस्थानका लागि सहजीकरणको पहल पनि भइरहेको बताइएको छ।
लगातारको झरीका कारण सिन्धुपाल्चोकका प्राय सबै नदी तथा खहरेहरूमा पानीको सतह बढेको छ। 20 जना भन्दा बढी हताहती गराएको सिन्धुपाल्चोकको भोटेकोशी नदीले आज थप 1 जनालाई बेपत्ता बनाएको छ भने बाह्रविसेको खुर्सानीबारी र पुरानो बजारमा कटान बढाएको छ। नदीले कटान बढाएर बजारमा क्षति पुर्याउने जोखिम बढेकाले इलाका प्रहरी कार्यालय सहित पुरानो बजारका बासिन्दाहरूको बसाई अन्यत्र सर्न अनुरोध गरिएको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभएको छ। बाह्रविसे क्षेत्रबाट बाढी पहिरोका विपदका कारण काठमाडौँ जानुपर्नेहरूका लागि सवारीको पास तथा आवागमनमा सहजता गराइने पनि ढकालले जानकारी दिनुभयो।
जिल्ला प्रशासन कार्यालय, बाह्रविसे नगरपालिका तथा भोटेकोशी गाउँपालिकाको अनुरोधपछि स्थानीयहरू अन्यत्रै वैकल्पिक बासको खोजीमा लागेका छन्। तत्कालका लागि आफन्तकोमा जाने, काठमाडौँ लगायत अन्यत्र कतै गएर बस्ने वा आसपासका विद्यालय तथा सामुदायिक भवन र सुरक्षित स्थानमा टेन्ट हालेर बस्ने जुनसुकै विकल्प रोजे पनि स्थानीय तहहरूले नागरिकहरूको खाने, बस्ने, स्वास्थ्य उपचार लगायत व्यवस्था मिलाउने निधो गरी सामग्रीहरूको व्यवस्थापन सुरु गरेका छन्।
बस्ने, खाने, भोकमारी लाग्नु नदिने र स्वास्थ्य कर्मीहरूलाई परिचालन गर्ने, औषधिहरूलाई एकदम तयारी गर्ने र अहिले उद्धार गर्ने र उहाँहरूलाई एकदम सुरक्षित ठाउँमा व्यवस्थापन गर्ने र खानु दिने, लाउनु खानु नपाएर मर्नु हामी दिन्नौँ, लाउनु नपाएर मर्नु हामी दिन्नौँ, तर पहिरोबाट जोखिम, बाढीबाट जोखिम ठाउँबाट चाहिँ सुरक्षित ठाउँमा लाने, त्यसको व्यवस्थापन गर्नेमा हामी दिन रात खटिरहेछ।
यता काठमाडौँबाट घटनास्थल पुगेको नेपाल प्रहरीको विशेषज्ञ सहित 27 जनाको टोलीले भग्नावशेष तथा सम्भाव्य शवहरूको उत्खनन प्रयास सुरु गरेको छ। नेत्र पौडेल, नेपाल टेलिभिजन, सिन्धुपाल्चोक।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले विपद व्यवस्थापन तथा उद्धारका क्षेत्रमा प्रभावकारी रूपमा काम गर्न सरोकारवालाहरूलाई निर्देशन दिनुभएको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको विपद जोखिम न्यूनीकरण परिषदको चौथो बैठकमा प्रधानमन्त्री ओलीले प्रभावकारी रूपमा काम गर्न निर्देशन दिनुभएको हो। विपद जोखिम न्यूनीकरण परिषदको बैठकमा हालसम्म भएका काम र आगामी दिनमा आउन सक्ने विपद र त्यसको पूर्व तयारीको अवस्थाका बारेमा छलफल भएको थियो। देशभर बाढी पहिरोले पुर्याएको क्षति र जोखिम न्यूनीकरणका पछिल्लो स्थितिका बारेमा प्रधानमन्त्री ओलीले जानकारी लिनुभएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी निर्देशक अनिल पोखरेलले जानकारी दिनुभएको छ।
हामीहरूको जुन यो वर्षको जुन मनसुनको पूर्व तयारी तथा प्रतिकार्य योजना छ, त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि त्यसलाई चाहिने थप आर्थिक स्रोत, त्यसलाई चाहिने थप जनशक्तिहरू के हुन सक्छ, त्यसको हिसाबबाट हामीले अझै यसमा काम गर्नलाई अगाडि उहाँले निर्देशन दिनुभएको छ।
जल तथा मौसम पूर्वानुमान महाशाखाले देशका धेरैजसो स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा तथा सबै प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ।
आगामी 3 दिनको मौसम पूर्वानुमान बुलेटिन प्रकाशित गरेर प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा र प्रदेश 5 र सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान शाखाले जनाएको छ। आगामी 3 दिन नै भारी वर्षाको सम्भावना रहेकाले प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका नदीहरूमा पानीको बहाव बढ्नेछ। त्यसैगरी पहाडी क्षेत्रमा भूक्षय हुने, पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुने तथा ढल पानीको राम्रो निकास नभएको ठाउँमा डुबान समेत हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन पनि मौसम पूर्वानुमान शाखाले अनुरोध गरेको छ। असार 27 गतेदेखि 29 गतेसम्म दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही सातै प्रदेशका धेरैजसो स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्का वर्षादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान शाखाले जनाएको छ। 28 गते दिउँसो प्रदेश 1, प्रदेश 2 र गण्डकी प्रदेशका थोरै स्थानमा साथै बागमती प्रदेश र प्रदेश 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको शाखाले जनाएको छ। त्यसैगरी 28 गते राति धेरैजसो स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा तथा प्रदेश 1, 2 र बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थान तथा प्रदेश 5 का 1-2 स्थानमा भारी वर्षा समेतको पूर्वानुमान छ। असार 29 गते प्रदेश 1 र प्रदेश 2 का केही स्थान तथा बागमती, गण्डकी प्रदेश र प्रदेश 5 का 1-2 स्थानमा भारी वर्षाको पूर्वानुमान रहेको छ।
देशका विभिन्न जिल्लाहरूमा आएको बाढी पहिरोका कारण सयौं परिवार विस्थापित भएका छन्। विस्थापितहरूलाई कतिपय ठाउँमा विद्यालयमा राखिएको छ भने कतिपय विस्थापितहरू ओडारमा समेत बसेका छन्। बाढी पहिरोले पूर्व पश्चिम राजमार्गको धेरै ठाउँमा सडक अवरुद्ध भएका छन्। सप्तकोशी नदीमा पानीको सतह बढेर आज बाँधको 38वटा ढोका खोलिएको छ।
केही दिनदेखिको अविरल वर्षापछि आएको बाढीले मुलुकका विभिन्न जिल्लामा जनधनमा ठूलो क्षति पुर्याउनुका साथै विभिन्न स्थानहरू जलमग्न भएका छन् भने नागरिकहरू विस्थापित बनेका छन्। बाढीले झापाको शिव शताक्षी नगरपालिका वडा नम्बर 10 का 4 घर परिवार विस्थापित भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कन्काई नदीले कटान गर्दा 4 घर विस्थापित बनेका हुन्।
रतुवा र बिरिङ खोला तथा मेची नदीको अवस्था भने अहिले सामान्य रहेको छ। यसअघि 5 घर सो नदीले बगाएको थियो। विस्थापितलाई नजिकै त्रिपालको टेन्ट बनाएर राखिएको छ। यसैगरी अविरल वर्षासँगै आएको बाढी पहिरोले हिमाली जिल्ला मनाङ जाने एकमात्रै बेसी सहर चामे सडकको लमजुङ खण्डमा क्षति पुगेको छ। बढी वर्षा भएको ठाउँ बेसी सहर खुदी सडकमा सबैभन्दा बढी क्षति पुगेको छ। बाढी र पहिरोले सडक तथा कलभर्टहरू बगाएपछि बेसी सहरसँग उत्तरी लमजुङको मर्स्याङदी गाउँपालिका र सिंगो मनाङ जिल्लाको सडक सम्पर्क टुटेको छ। मर्स्याङदी गाउँपालिका 4 को स्यागे, रामबजार र काप्रे भिरको दुई ठाउँमा पहिरोले सडक अवरुद्ध बनाएको छ। त्यस्तै बेसी सहर नगरपालिका 6 को उतिस घारी खरखरे भिरमा पहिरो जाँदा सडक अवरुद्ध बनेको छ भने बेलौती बिसौनामा कलभर्ट भाँसिएको छ। यो सडक खण्डमा हरेक वर्ष बर्खायाममा पहिरो झर्ने समस्याले स्थानीयले सास्ती खेप्दै आएका छन्। यसैगरी बाढी पहिरोबाट विस्थापित म्याग्दीको मराङ, कल्याणी र जहरेमा बस्ने 89 जनाको उद्धार गरिएको छ। विस्थापितहरूलाई विभिन्न विद्यालय, आफन्तकोमा तथा मन्दिरमा स्थानान्तरण गरिएको छ र अहिले नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी तथा स्थानीयहरूको संयुक्त टोलीले बेपत्ता भएकाहरूको खोजी कार्य गरिरहेको छ। यसैगरी विगत केही दिनदेखि लगातार परेको अविरल वर्षाका कारण जनकपुर धाम पनि डुबानमा परेको छ भने धानखेत समेत बगाएको छ। ढलहरू जाम भएका छन्। पानीले निकास नपाएपछि बस्तीका सडक र गल्लीहरू जलमग्न भएका छन्। नाली र ढलको दूषित पानी स्थानीयहरूको घरभित्रै पसेपछि स्वास्थ्यमा समेत समस्या हुने देखिन्छ। घरभित्रै सर्पहरू देखिन थालेका छन् र जनताको दैनिकी कष्टकर बन्दै गएको छ। त्यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको गैंडाकोटमा आएको बाढीले डाइभर्सन बगाएपछि पूर्व पश्चिम राजमार्ग सडक अवरुद्ध बनेको छ। गैंडाकोट नगरपालिका 9 थुम्सी स्थित खहरे खोलामा आएको बाढीले डाइभर्सन बगाएपछि सडक अवरुद्ध भएको हो। लगातारको वर्षाले डाइभर्सनमा राखिएको कलभर्ट बगाएको इलाका प्रहरी कार्यालय गैंडाकोटले जनाएको छ। आजै नेकपाका अध्यक्ष पुष्पकमल दाहालले चितवनको मेघौलीमा नारायणी नदीले कटान गरेको क्षेत्रको निरीक्षण गर्नुभएको छ। त्यस्तै पूर्वी पहाडी भेगमा केही दिन यता निरन्तर पानी परेका कारण सप्तकोशी नदीमा पानीको बहाव यो वर्षकै उच्च मापन गरिएको छ। पानीको बहाव 2,50,910 क्युसेक प्रति सेकेन्ड पुगेको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। पानी पर्ने क्रम जारी रहेकोले पानीको बहाव थप बढ्ने अनुमान पनि गरिएको छ। पानीको बहाव निरन्तर बढ्न थालेपछि पुललाई जोगाउन सप्तकोशी ब्यारेजको 56वटा ढोका मध्ये 38वटा ढोका खोलिएका छन्। पानीको बहाव बढेसँगै सप्तकोशी नदीको पुलमा रातो बत्ती बालिएको छ र खतराको सूचक रातो झण्डा पनि राखिएको छ। यसैबीच सुनसरी र सप्तरी जिल्लाका तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ। तर हालसम्म भने खतरामुक्त रहेको जिल्ला प्रशासन कार्यालय सप्तरीले जनाएको छ।
कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। यी लगायतका अन्य समाचार लिएर एकैछिनको विश्रामपछि उपस्थित हुनेछौँ।
विश्रामपछि समाचारमा स्वागत छ। नेपालमा कोरोना संक्रमणका कारण थप 3 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 38 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। आज थप 70 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 431 जना कोरोना संक्रमित भने संक्रमण मुक्त भएर घर फर्केका छन्। कुल संक्रमित मध्ये 50.5% कोरोना संक्रमित निको भएको मन्त्रालयले जनाएको छ।
कोरोना भाइरस संक्रमणका कारण नेपालमा थप 3 जनाको मृत्यु भएको छ। काठमाडौँ शङ्खमूलका 60 वर्षीय पुरुष, गोकर्णेश्वरका 54 वर्षीय पुरुष र सिन्धुपाल्चोक 5 पोखरीका 45 वर्षीय पुरुषको मृत्यु भएको हो। यो सँगै मृत्यु हुनेको संख्या 38 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
काठमाडौँ जिल्ला वडा नम्बर 10 शङ्खमूल ठेगाना भएका वर्ष 60 का एक पुरुषको मिति 2077 आषाढ 26 गते निधन भएको छ। उहाँ फोक्सोमा पानी जमेको र मृगौला रोगको कारणले 2077 आषाढ 16 गते पाटन अस्पतालमा भर्ना हुनुभएको थियो। सिन्धुपाल्चोक जिल्ला पाँचपोखरी वडा नम्बर 6 ठेगाना भएका वर्ष 45 का एक पुरुष आषाढ 18 गते क्षयरोगको उपचारका लागि पाटन अस्पतालमा भर्ना गरिएको। उहाँको मिति 2077 आषाढ 25 गते निधन भएको छ। यसैगरी काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 घर भएका 54 वर्षका एक पुरुषको 77 आषाढ 25 गते उपचारको क्रममा निधन भएको छ।
देशैभरका 25वटा प्रयोगशालामा पछिल्लो 24 घण्टामा 3648 जनाको PCR परीक्षण गर्दा थप 70 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै कुल संक्रमितको संख्या 16,719 पुगेको छ।
हाल सक्रिय संक्रमित रहेका 8239 जनाको देशका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सातै प्रदेशमा क्वारेन्टिन र आइसोलेसनमा रहनेको संख्या पनि घटेको मन्त्रालयले जनाएको छ।
क्वारेन्टिनमा भएका व्यक्तिहरूको संख्या यस प्रकार छ। प्रदेश 1मा 2774, 2मा 2965, बागमती प्रदेशमा 1928, गण्डकी प्रदेशमा 4197, प्रदेश 5मा 5199, कर्णाली प्रदेशमा 1818 र सुदूरपश्चिम प्रदेशमा 5216, यसै टोटल 24,097। आइसोलेसनमा पुष्टि भएका केसहरू, सङ्क्रमित केसहरू हुनुहुन्छ। प्रदेश 1मा 205, प्रदेश 2मा 1993, बागमती प्रदेशमा 747, गण्डकी प्रदेशमा 886, प्रदेश 5मा 1682, कर्णाली प्रदेशमा 385 र सुदूरपश्चिम प्रदेशमा 2641 गरी जम्मा 8239।
नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या भने बढेको छ। गत 24 घण्टामा 431 जना संक्रमण मुक्त भएसँगै हालसम्म डिस्चार्ज हुनेको संख्या 8442 पुगेको छ। कुल संक्रमित मध्ये 50.5% कोरोना संक्रमित निको भएको मन्त्रालयको तथ्याङ्क छ। यसैबीच प्रत्येक सार्वजनिक स्थल तथा कार्यालयले आधारभूत स्वास्थ्य मापदण्ड अनिवार्य पूरा गर्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ।
सार्वजनिक स्थल तथा कार्यालयहरूले आफ्नो परिसरमा हात धुने साबुन र पानी वा सेनिटाइजरको अनिवार्य व्यवस्था मिलाउने र भवन प्रवेश गर्दा अनिवार्य रूपले साबुन पानीले हात धोएको वा सेनिटाइजर प्रयोग गरेको सुनिश्चित गर्ने। धेरै प्रयोग हुने चिजहरू जस्तै ढोका, मेसिनका ह्यान्डल, टेबल तथा अन्य सामग्रीहरू डिसइन्फेक्टेन्ट गरी नियमित सफा गर्ने, हात धुने, साबुन र पानीको पर्याप्त व्यवस्था गर्ने।
कोभिड-19लाई समुदायमा फैलन नदिनका लागि समाजका सबै नागरिक जिम्मेवार र अनुशासित बन्न मन्त्रालयले सबैमा अपील समेत गरेको छ। क्यामेरामा राम थापाका साथ छहरा दवाडी, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।
विराटनगर स्थित कोरोना विशेष उपचार केन्द्रबाट 9 वर्षे बालक सहित 7 जना कोरोना संक्रमितहरू निको भएर डिस्चार्ज भएका छन्। मोरङ, इलाम र झापाको 2-2 जना र सुनसरीका 1 जना डिस्चार्ज भएको उपचार केन्द्रका व्यवस्थापन सदस्य ध्रुव उडाउले जानकारी दिनुभयो। सो कोरोना विशेष उपचार केन्द्रमा अहिलेसम्म 162 जना भर्ना भएकोमा 134 जना निको भएर डिस्चार्ज भइसकेका छन्। केन्द्रमा अहिले 27 जना उपचाररत रहेका छन् भने एकजनालाई धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेको कोरोना अस्पतालमा रिफर गरिएको छ। यसैगरी म्याग्दीमा पनि आज थप 6 जना कोरोना संक्रमित उपचारपछि निको भएर फर्किएका छन्। भारत, साउदी अरब र कुवैतबाट आएर बेनीको क्वारेन्टाइनमा रहेको बेला कोरोना संक्रमणको पुष्टि भएका 6 जना आइसोलेसन अस्पतालबाट डिस्चार्ज भएको स्वास्थ्य कार्यालय म्याग्दीले जनाएको छ। म्याग्दीबाट हालसम्म 501वटा नमुना सङ्कलन गरी PCR जाँच गर्न पठाइएकोमा 447वटा नमुनाको रिपोर्ट आउँदा 33 जनालाई संक्रमण भएको पाइएको छ। जिल्लामा कोरोना संक्रमितको कुल संख्या 24 पुगेकोमा 16 जना संक्रमण मुक्त भइसकेका छन्।
दोलखामा तेस्रो मुलुकबाट आई क्वारेन्टिनमा बसेका मध्ये 800 जनाभन्दा बढी 14 दिन क्वारेन्टिनमा बसेर फर्किएका छन्। 14 दिनसम्ममा कोरोना संक्रमणको कुनै लक्षण नदेखिएपछि उनीहरूलाई घर पठाइएको स्वास्थ्य अधिकारीहरूले जानकारी दिएका छन्।
भारत लगायत तेस्रो मुलुकबाट जिल्ला फर्किएका 800 भन्दा बढीमा कोरोना संक्रमण नदेखिएपछि क्वारेन्टाइनबाट घर फर्किएका छन्। कोरोना संक्रमण फैलिएका जिल्ला भारत र अन्य मुलुकबाट जिल्ला भित्रिएका 824 जनामा कोरोना संक्रमण नदेखिएपछि घर फर्काइएको जिल्ला स्वास्थ्य कार्यालय दोलखाका प्रमुख बिबु झाले बताउनुभयो।
5 जना चाहिँ पोजिटिभ भएको रेकर्ड छ हैन, जसमध्ये एकजना चाहिँ डेथ भइसकेको भीमेश्वरको केस, वृद्ध ज्येष्ठ नागरिकको केस हो। अनि अर्को एकजना चाहिँ रिकभर भइसकेको वैद्येश्वरको सुत्केरी हुने महिलाको केस हैन। त्योभन्दा बाहेक चाहिँ हामीसँग अहिले 2 जना गौरीशङ्करको पोजिटिभ केसहरू हुनुहुन्छ। उहाँहरू काठमाडौँको दुवाकोट केएमसीमा हुनुहुन्छ।
एकजना भीमेश्वरकै क्वारेन्टिनबाट अस्ति 17-18 गते आइडेन्टिफाई भएको केस चाहिँ अहिले हाम्रो चरीकोट पिएचसीकै आइसोलेसन सेन्टरमा हुनुहुन्छ।
14 दिन क्वारेन्टाइनमा बसेकाहरूमध्ये अधिकांशको आरडीटी परीक्षण गरिएको छ भने कमै संख्यामा पीसीआर परीक्षण गरिएको छ। जसमध्ये 75 जना महिला र 749 पुरुष क्वारेन्टाइनमा बसी होम क्वारेन्टाइनमा सुरक्षित भएर बस्ने शर्तसहित फर्किएको प्रमुख झाले बताउनुभयो।
1575 जनाको आरडिटी गरिसक्यौँ र त्यसपछि 300को हाराहारीमा हामीले पिसिआर गरिसक्यौँ।
भारत लगायत अन्य मुलुकबाट सबैभन्दा बढी दोलखाको उत्तरी क्षेत्र कालिङचोक गाउँपालिकामा 377 जना फर्किएका छन्। कोरोनाको संक्रमणबाट दोलखाका एक वृद्धाको मृत्यु भएको छ भने एक सुत्केरी महिला कोरोना मुक्त भई घर फर्किसक्नु भएको छ। त्यस्तै विदेशबाट आएका 3 जनामा कोरोना पोजिटिभ देखिएपछि 2 जनालाई जिल्लाबाट काठमाडौँ लगी आइसोलेसनमा राखिएको छ भने एकजनालाई चरीकोट स्थित प्राथमिक स्वास्थ्य केन्द्रको आइसोलेसनमा राखिएको छ। दोलखामा 1185 बेडको क्वारेन्टाइन निर्माण गरिएको छ भने 41वटा आइसोलेसन वार्ड निर्माण गरिएको जिल्ला स्वास्थ्य कार्यालय दोलखाले जनाएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा।
कोरोना भाइरसको संक्रमणको त्रासले मानिसहरूमा मानसिक समस्या पनि देखिँदै गएको छ। लामो समयदेखि सहज रूपमा दैनिक क्रियाकलाप गर्न नपाउँदा मानसिक समस्या देखिएको मनोचिकित्सकहरू बताउँछन्। अहिले कस्ता खालका मानसिक समस्या देखिएका छन् र त्यसबाट मुक्त हुन के गर्नुपर्छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा।
कोरोना भाइरसको संक्रमणका कारण विश्व नै अहिले अन्यलको अवस्थामा छ। आफूले गर्दै आएको व्यवसायमा असर परिरहेको छ। यसले मानिसहरूमा एक किसिमको डरको अनुभव भएको छ। लामो समयसम्म आफ्नो दैनिकी परिवर्तन भएपछि मानिसहरूमा विभिन्न किसिमका समस्या देखिन थालेको मनोचिकित्सकहरू बताउँछन्।
अहिलेको अवस्थामा चाहिँ मान्छेहरूमा एक प्रकारको अन्यलको स्थिति देख्छौँ हामी। अन्यल जसलाई हामी सँग सम्बन्धित रोगहरू हुन्छन्, जसलाई हामी एङ्जाइटी डिसअर्डर भन्छौँ, जसमा चाहिँ एक प्रकारको डरको अनुभव, आत्तिराख्ने, हडबडाइराख्ने, एउटा घबराहटको अनुभव हुने, सँगसँगै शारीरिक लक्षणहरूमा मुटुको ढुकढुकी, सास फेर्न गाह्रो भए जस्तो अनुभव हुने र केही नराम्रो भइहाल्छ कि भन्ने किसिमको एउटा त्रासको अनुभूति छ। त्यो सँगसँगै अर्को समस्या चाहिँ हामीले डिप्रेसनको समस्या देख्न थालेका छौँ, जहाँ चाहिँ मान्छेलाई अब दिक्क लाग्न थालिसकेको छ। यो अझै कति लामो लम्बिने हो, मेरो व्यवसायमा असर पर्न थालिसकेको छ, मेरो काम कर्तव्यमा असर पर्न थालिसकेको छ, बच्चा बच्ची स्कुल जान पाएका छैनन्, नर्मल होला भन्यो झन्झन समस्या विकराल हुँदै गइरहेको छ, आर्थिक अवस्थाले च्याप्न थालेको छ, सामाजिक अवस्थाले च्याप्न थालेको छ। त्यसले गर्दाखेरि एउटा डिप्रेसनको समस्या आइरहेको छ। र त्यही सन्दर्भमा हेर्दै जाँदाखेरि चाहिँ नेपालमा अहिले सायद यही डिप्रेसनको बढ्दो क्रमले पनि आत्महत्याको सङ्ख्या बढेको हामीले न्युजहरूमा पढ्न पाएछौँ। यो सँगसँगै लागु पदार्थको प्रयोग, त्यसमा पनि विशेष त रक्सीजन्य पदार्थ, मदिराजन्य पदार्थ को प्रयोग चाहिँ बढेको हामीले पाएको छौँ। यो डर र त्रासलाई हटाउनको लागि मान्छेले अलिक बढी मात्रामा रक्सीहरूको प्रयोग गरेको हामीले पाएछौँ। र कहिलेकाहीँ चाहिँ यस्तो सङ्क्रमणको जोखिम भएको अवस्थामा मान्छेलाई अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छौँ, मलाई रोग लाग्छ कि भनेर हात धोइराख्ने, बारम्बार दिनमा पचासौँचोटि हात धोइराख्ने, बाहिर निस्किन पनि डर लाग्ने, मान्छेसँग घुलमिल गर्न पनि डर लाग्ने, यस्ता किसिमको समस्याहरू चाहिँ बिस्तारै बढ्दै गएको हामीले पाएको छौँ।
कोरोनाको महामारीका कारण सामाजिक क्रियाकलाप अस्तव्यस्त जस्तै छ। मानसिक समस्या भएकाहरूले उचित परामर्श पाउन सकेका छैनन्। यसले कतिपयलाई आत्महत्या गर्ने अवस्थासम्म पुर्याएको छ। सञ्चार माध्यमले पनि आत्महत्या सम्बन्धी समाचारलाई बढी प्राथमिकता दिँदा झन समस्या देखिँदै गएको मनोचिकित्सकहरूको बुझाइ छ। कुनै पनि व्यक्तिले आफूलाई नै हानि गर्ने सोच बनाएमा मानसिक रोगको लक्षणका रूपमा बुझ्नुपर्ने चिकित्सकहरू बताउँछन्। यस्तो अवस्थामा उसलाई परिवार र साथीहरूसँग खुलेर कुरा गर्न दिनुपर्दछ। मानसिक रोगको लक्षण भएका व्यक्तिलाई खुलेर कुरा गर्न नदिँदा वा उसलाई महत्त्व नदिँदा उसले आत्महत्याको बाटो रोज्न सक्ने देखिन्छ। यो सँगै आत्महत्या बारेमा समाचार दिँदा सञ्चार माध्यमले प्रोत्साहन गर्ने खालका समाचार नदिँदा सिको गर्ने सम्भावना कम हुने मनोचिकित्सकहरूको भनाइ छ।
सामाजिक हिसाबमा हामी अस्तव्यस्त छौँ। हाम्रो दैनिक जीविकोपार्जनको हरेक कडीमा कुनै न कुनै हिसाबका अप्ठ्यारोहरू आइरहेका छन्, जसले गर्दाखेरि सामान्य हिसाबमा हामीले जीवन वहन गर्न सकिरहेको छैनौँ। त्यसले गर्दाखेरि मान्छेले उन्मुक्तिको बाटो, यो क्षणिक समस्याको चाहिँ सधैँको लागि समाधान खोज्नको लागि आत्महत्या गरिरहेको हामीले पाएको छौँ। तर यो आत्महत्या बढ्नुमा एउटा महत्त्वपूर्ण कारण हामी के पनि देख्छौँ भने लकडाउनले गर्दाखेरि मान्छेहरूले सहयोग लिन पनि नपाएको, आफ्नो चिकित्सकहरू या आफ्नो स्वास्थ्यकर्मीहरूसँग भेट्न पनि नपाएको, परिवारहरूसँग पनि घुलमिल गरेर खुलेर आफ्नो समस्याहरू भन्न नपाएको, जस्तो क्वारेन्टाइनमा बसेका व्यक्तिहरूमा पनि आत्महत्याको कुरा आएको छ, उहाँहरूले लान्छना अनुभव गरेको, आफ्नो मनमा भएका भावनाहरूलाई खुलेर कसैलाई भन्न नपाएको, यदि कसैलाई भनिदिएमा पनि कसैले पूर्वाग्रह बिना नसुनिदिएको, यी सब यावत कारणहरू चाहिँ आत्महत्याका मुख्य कारणहरू हुन्। तर अहिलेको अवस्थामा चाहिँ एउटा अर्को जोखिम के देखिएको छ भने आत्महत्या बढ्दो क्रममा पनि छ, तर मिडिया सञ्चार माध्यमले पनि आत्महत्यालाई एउटा मिडिया एथिक्सको अनुसार रिपोर्ट नगरेको हो कि भन्ने गुनासो पनि आउन थालेको छ। जस्तै विश्व स्वास्थ्य सङ्गठनले चाहिँ मिडियामा आत्महत्यालाई कसरी रिपोर्ट गर्ने भनेर एउटा गाइडलाइन बनाएको छ। जुन गाइडलाइनलाई फलो नगर्दाखेरि चाहिँ यस्ता आत्महत्याको समाचार आउँदाखेरि आत्महत्या झन् बढ्न सक्ने सम्भावना चाहिँ अध्ययनहरूले देखाएको छ। त्यसकारण त्यसतर्फ पनि हामी अलिकति सजग हुनुपर्छ कि जस्तो मलाई अनुभव हुन्छ।
कोरोना भाइरस र लकडाउनका कारण सबैलाई समस्या छ। यस्तो अवस्थामा सकारात्मक सोचको विकास गर्नुपर्दछ। आज जटिल समस्या भए पनि भोलिका दिनमा स्थिति सहज हुन्छ भन्ने भावनाको विकास गर्न सकिए मानसिक समस्या समाधान हुन सक्छ।
यदि तपाईँलाई यो दिनचर्या कटाउनै गाह्रो भइरहेछ, तपाईँलाई निराशावादी सोच आइरहेछ, तपाईँलाई एकदम होपलेस फिल भइरहेछ भने नलुकाइकन आफ्नो नजिकैको स्वास्थ्यकर्मीसँग परामर्श गर्नुहुन पनि म अनुरोध गर्दैछु। र हामीले के बुझ्नुपर्छ भने जङ्गलमा बाघ पनि हुन्छ, हरिण पनि हुन्छ, तर बाघ पनि फस्टाउँछ, हरिण पनि फस्टाउँछ भने जस्तै कोरोना पनि छ, हामी पनि छौँ। हामीले कोरोनासँग बाँच्न सिक्यो भने बिस्तारै कोरोनालाई हामीले जित्न सक्छौँ।
कोरोना भाइरसको त्रासका कारण सिर्जित मानसिक समस्याबाट मुक्त हुन घर परिवार र साथीभाइसँग सबै कुरा खुलेर गर्नुपर्दछ। यसो गर्न सकिए मानसिक समस्यामा धेरै कमी आउँछ। त्यति मात्र होइन, कसैलाई मानसिक समस्या देखिएमा उचित परामर्श दिनुपर्दछ। समस्या बढ्दै गएमा मनोचिकित्सक वा मनोविदहरूसँग परामर्श गर्नुपर्ने विज्ञहरू बताउँछन्।